थला पर्दाखेरि परिवारमा विक्षिप्तता, किनभने आज भाइ बहिनीहरू बोर्डिङमा पढिरहेका थिए उज्जवल भविष्यको लागि, आज सरकारी स्कुलमा झर्नु परेको छ। त्यसलाई झर्या भन्छ सरकारी स्कुल भनेको, किनभने पढाइमा त्यति स्वस्थकर छैन सरकार।
यसो गरेर अब जनतालाई कसरी चाहिँ यो नेपालको पद्धति, नेपालको सरकार, नेपालको चाहिँ सरकारी निकायप्रति कसरी आस्था रहन्छ? एउटा नेताको, एउटा मन्त्रीको, एउटा परिवार, एउटा नेतालाई चाहिँ एउटा टाउको दुख्यो भने तुरुन्त सिङ्गापुर, हङकङ, विदेश तुरुन्त जान्छ भने जनताको छोरो चाहिँ बेडमै बसेर मर्नुपर्ने हो कि अब?
धेरै लामो समय भयो, दुःख पाइयो। यसलाई चाहिँ सबैजनाले काहीँ कतै यस सम्बन्धी कोही साथीभाइहरूलाई चाहिँ कसैलाई चाहिँ यस्तो चाहिँ पीडाबाट चाहिँ गुज्रिरहेको र त्यसको चाहिँ समाधान केही छ भने, पाउनु भएको छ भने त्यसको चाहिँ ठेगाना नम्बर भयो भने मलाई पनि केही सहज हुन्थ्यो कि त्यहाँसम्म पुग्न पाए मेरो पनि उपचार हुन्छ कि भन्ने मलाई ठुलो आश छ। त्यसको लागि चाहिँ कमेन्टमा अथवा छोडिदिनु होला।
छोडिदिनु होला।